कसैसँग मिल्दैन, एक्लै लड्छ भन्ने। अर्को विचार छ, होइन, परिस्थिति पहिलेको जस्तो छैन, अहिले संविधानले एउटा नयाँ परिस्थिति निर्माण गर्यो। संविधानको समावेशिताले गर्दा एब्सोल्युट मेजोरिटी कुनै पार्टीले पनि सजिलोसँग ल्याउने स्थिति अहिले छैन। त्यसो भएर यो अरूसँग तालमेल गरेरै भोलि चाहिँ नि सरकार चलाउनु पर्ने, तालमेल गरेरै चाहिँ नि चुनावमा चाहिँ नि जानुपर्ने, यो कोलिसन कल्चर युरोपमा, वेस्ट युरोपमा जस्तो कोलिसन कल्चर यसले आमन्त्रण गर्छ, माने संयुक्त सरकारको संस्कृतिलाई यसले आमन्त्रण गर्छ यो संविधानले नै, होइन। त्यसो भएको हुनाले हामी त्यसबाट विमुख हुन सक्दैनौँ। हामीले त्यो कुरालाई, त्यो यथार्थलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ भन्ने अर्को विचार छ। र मुख्य कुरा के छ भने विगतको अनुभवले पनि हामीले देख्यौँ कि जम्मै कम्युनिस्ट एका ठाउँमा हुँदा यो देशमा वास्तवमा दुई थरी शक्ति छ, एउटा काङ्ग्रेसी शक्ति, एउटा कम्युनिस्ट शक्ति, होइन। कम्युनिस्ट शक्तिको चाहिँ नि के छ भन्दाखेरिमा चाहिँ नि त्यहीँ भित्रै चाहिँ नि किन कम्युनिजमको वैचारिक चाहिँ नि यो चाहिँ नि विचलन, होइन, कम्युनिजमभित्र वैचारिक विचलन चाहिँ नि आएको हुनाले कम्युनिस्ट पनि धाँधा धाँधा धुजा धुजा त्यो धेरै उसमा भङ्गालोमा फाटिएका छन्, होइन। अब त्यो एकै ठाउँमा जम्मा हुँदाखेरिमा कङ्ग्रेसको लागि चाहिँ नि प्रतिस्पर्धा अलिकति उकालो पर्छ, होइन। त्यो जसरी विभाजित भएका छन् अहिले यही परिवर्तनको पक्षधर र नपक्षधर भएरै चाहिँ अहिले भर्खरै संसद विघटनको प्रक्रियामा दुईतिर भएका छन्। त्यो दुईतिर भएकालाई काङ्ग्रेसले एकतिर दुईतिरै रहन दिने विजडम, पोलिटिकल के अरे बुद्धिमानी काङ्ग्रेसले देखाउनु पर्छ भन्ने, होइन। र तिनलाई एकै ठाउँ जाऊ भनेर भन्न हुँदैन भन्ने एउटा विचार छ, होइन। म वास्तवमा भन्ने भनेदेखि यसरी एकै ठाउँमा तिमीहरू जाओ, जोसुकै जहाँ जान्छौ, काङ्ग्रेसलाई कसैसँग मतलब छैन, काङ्ग्रेस एक्लै जान्छ, यो भन्ने पक्षमा म छैन। म चाहिँ नि देश अलिकति नाजुक अवस्थाबाट गुज्रिरहेको छ, धेरै ठुलो कम्प्लिकेसनहरू नेपालमा छन्। यस्तो अवस्थामा बडा सोचेर जतनले बुझेर हामीले चाहिँ नि ब्यालेन्स गरेर सन्तुलन गरेर जानुपर्छ भन्ने विचारको म, अर्थात् यो गठबन्धन पनि बाँचोस्, होइन, र अहिले एमसीसी आएको छ, एमसीसी पनि पास होस्। मेरो चाहिँ फेरि के छ भने गठबन्धन पनि नटुटोस्, एमसीसी पनि फेल नहोस्। अब मेरो चाहिँ नि दृष्टिकोण चाहिँ नि त्यो हो। अब यो अवस्थामा मैले पार्टीका गठबन्धनका नेताहरूलाई सबैलाई मैले भनेको छु कि तपाईँहरू चाहिँ नि यो चाहिँ अलिकति आधार के अरे कुनै दह्रो चाहिँ दह्रो आधार नभएका सतही तर्कहरू, सतही आशंकाहरू, होइन, सतही चाहिँ नि वितर्कहरूलाई समातेर तपाईँहरू यो एमसीसीको विरुद्धमा जानुभएको छ, होइन। तपाईँहरू एमसीसीको विरुद्धमा जानुहुन्छ भने काङ्ग्रेस त्यसरी जान सक्दैन। किन काङ्ग्रेसलाई दुईटा कुरा, काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेस यो डोनर कम्युनिटी, यो डेमोक्रेटिक वर्ल्ड, होइन, लोकतान्त्रिक विश्वबाट आफ्नो सम्बन्ध विच्छेद गर्न पनि चाहँदैन, जसरी एक जमानामा चाइनाले गरेको थियो, होइन। अब सम्बन्ध विच्छेद गरेर बस्नु पनि चाहँदैन। अर्को कुरा काङ्ग्रेसले चाहिने देशको विकासको लागि कुनै राष्ट्रले उदारतापूर्वक सहयोग गर्छ भने त्यसमाथि अनावश्यक शङ्का कुतर्क नेपाली काङ्ग्रेस गर्न पनि चाहँदैन। त्यसो भएको हुनाले यो चाहिँ नि यो एमसीसीको विरोधमा तपाईँहरू चाहिँ नि नजानुहोस्, एमसीसीको विरोधमा तपाईँहरू नजानुहोस्। प्रचण्डजी माधवजीहरूलाई मैले भनेको कुरा, अब तपाईँहरू एमसीसीको विरुद्धमै जानुहुन्छ भनेदेखि चाहिँ नि अब तपाईँहरूसँग सँगै रहन पनि यो गठबन्धन सँगै जान सक्ने पनि अवस्था नहुन सक्छ। गठबन्धन एमसीसीको विरोधमा तपाईँहरूले सरकारले एमसीसी प्रस्ताव सदनमा लैजाने, सरकारले, यही गठबन्धनको सरकारले सदनमा लगेको प्रस्तावलाई तपाईँहरू त्यहाँ विरोध गर्ने, सडकमा दङ्गा गर्ने हो भनेदेखि अब यहाँ कन्ट्राडिक्सन भयो, यहाँ विरोधाभास भयो, होइन? यो चाहिँ नि यो विरोधाभास चाहिँ नि यो चाहिँ उचित हुँदैन। र त्यसकारण चाहिँ नि तपाईँहरूले यो चाहिँ नि परस्पर विरोधी कुरा तपाईँहरूले नगर्नुहोस्, नम्बर एक कुरा। नम्बर दुई कुरा, एमसीसी असफल गराउँछौँ, गठबन्धन पनि कायम राख्छौँ, यो सपना पनि नदेख्नुहोस्, होइन? यत्रो महत्त्वपूर्ण कुरा, राष्ट्रको विकासको यत्रो ठुलो अवसरलाई तपाईँहरू चाहिँ नि घुमाइदिने अनि तपाईँसँग मिलेर गाँसिएर बस्नुपर्छ भन्ने के छ काङ्ग्रेसले, होइन? अथवा तपाईँहरू कसरी चाहिँ गाँसिएर बस्नुहुन्छ? काङ्ग्रेस त पास गर्न चाहन्छ, होइन? त्यसकारण चाहिँ नि केपी ओलीको बारेमा हाम्रो प्रष्ट धारणा के हो भनेदेखि यो एमसीसीको संसदमा लानुपर्छ भनेर, होइन, संसदबाट पास गराउने भन्ने निर्णय त केपी ओलीले गरे हो, उनको प्रधानमन्त्रीत्व कालमा भएको निर्णय हो, होइन? उनी चाहिँ नि यो संसदबाट पास गर्ने कुरामा कसरी भाग्न सक्छन् भन्ने काङ्ग्रेसको भनाइ। अब यो तिमी त भाग्न मिल्दैन, तिमीहरूले त पटक पटक सम्झौता गरेका छौ, तिम्रो त चाहिँ नि परराष्ट्र मन्त्री के अरे गेवाली वासिङटन गएर चाहिँ अमेरिका गएर चाहिँ त्यहाँ मेजबानी खाएर पनि आइसकेका छन्, समर्थन जताएर सबै कुरा चाहिँ नि। भनेपछि तपाईँहरू अहिले आएर चाहिँ पछाडि फर्कन पाउनुहुन्न, अरू कुरा हामी जान्दैनौँ। तपाईँहरू चाहिँ नि यो एमसीसीलाई समर्थन गर्नुपर्छ, प्रचण्ड र माधव नेपालले नगरे पनि तपाईँले समर्थन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि एमालेसितको भनाइ, होइन? अब ओली गएर के भन्न थाले भन्दाखेरि ठिक छ, म एमसीसीको विरोध गर्दिनँ, म एमसीसी सहयोग गर्छु, तर मेरो कुरा संसदबाट मैले सहयोग गर्ने हो, होइन? संसदमा मैले उभिएर एमसीसीको पक्षमा बोल्नको लागि मलाई संसदमा त विषयमा प्रवेश गर्ने ठाउँै मलाई भएन। विषयमै प्रवेश गर्ने कुनै पनि एमसीसी होस् कि जुनैसुकै होस्, म त संसदभित्र विषयमा प्रवेश गर्न मैले त अवसरै पाएको छैन। किनभने यो सभामुख, यो संसद, यी 14 जना कतिजना मेरो पार्टीको डिसिप्लिन भङ्ग गरेर गएकाहरूलाई निकाल्न भनेर मेरो पार्टीले पठाएको चाहिँ सूचनालाई प्रकाशित नगरेर दबाएर राखेर यो संसद चलाइराखेका छन्। मैले कसरी त्यसलाई स्वीकार्छु? त्यस कारण चाहिँ सबभन्दा पहिले यो सभामुख हटाऊ, यो 14 जना हटाऊ, होइन, यो संसदमा मैले बोल्ने वातावरण बनाऊ, मैले चाहिँ उभिएर समर्थन गर्ने मलाई ठाउँ बनाइदेऊ, म चाहिँ नि त्यहाँ उभिएर समर्थन गरिदिन्छु भनेर केपी ओली भनेका छन्। म संसदमा उभिएर समर्थन गरिदिन्छु भनेर, होइन? तर चाहिँ के भने मलाई ठाउँ बनाइदिनु पर्यो भन्छन् उनी, होइन? अब हामी चाहिँ प्रचण्ड र माधव नेपालको समर्थन लिएर एमसीसी पास गर्ने कि केपी ओलीलाई ठाउँ बनाइदिएर समर्थन दिएर एमसीसी पास गर्ने, होइन? अब हामीले त निर्णय गर्नुपर्ने स्थितिमा पुर्याउनु भयो तपाईँहरूले। अब एउटा कुरोमा चाहिँ हामीले अब केपी ओलीको माग पुरा गर्ने कि तपाईँहरूले चाहिँ यो एमसीसीको माग पुरा गर्ने, अब दुईवटा कुरामा एउटा कुरा हुनपर्ने भयो भनेर मैले माधव नेपाल, प्रचण्ड, झलनाथ सबैलाई मैले भनेँ। अब यो परिस्थितिमा अब यदि प्रचण्ड र माधव नेपालले, होइन, यदि सपोर्ट गर्ने होइनन् भने एमसीसी त पारित गर्नुपर्छ भन्ने काङ्ग्रेसको धारणा, एमसीसी फेल गर्नु हुँदैन भन्ने काङ्ग्रेसको धारणा, होइन? त्यस्तो अवस्थामा प्रचण्ड र माधव नेपाल अब के गर्ने हुन्? यिनीहरूले नै असहयोग गर्ने हो भनेर यसलाई विफल पार्नपट्टि लाग्ने हो भने यसलाई सफल पार्नको लागि त काङ्ग्रेसले त फेरि अर्को उपाय त सोच्नु पर्यो। अर्को उपाय सोच्दाखेरिमा केपी ओलीको माग पुरा गर्ने पर्ने स्थितिमा काङ्ग्रेस जान्छ है। अब केपी ओलीकै माग पुरा गर्ने स्थितिमा काङ्ग्रेसलाई जान नपार भन्ने मेरो भनाइ। र एमसीसी किन त पास गर्नुपर्छ त भन्ने कुरामा म प्रष्ट भन्न चाहन्छु, एमसीसी अमेरिकी जनताको उपहार हो नेपाली जनतालाई। किनभने नेपाल जस्ता अविकसित मुलुकहरूमा जब गरिबी बढ्छ, जब मान्छे भोका नाङ्गा हुन्छन्, तब हिंसाको परिस्थिति बन्छ, तब आतङ्कवादले जन्म दिन सक्छ। त्यसकारण चाहिँ नि त्यतापट्टि नजाउन् भन्नको लागि सबभन्दा पहिले त्यहाँको जनताको गरिबी उन्मूलन हुनु पर्यो, त्यहाँको जनताले विकास गर्न पाउनु पर्यो। मैले बुझेको अमेरिकालाई त्यसरी बुझ्छु म चाहिँ नि, होइन। अब कम्युनिस्टहरूले बुझ्ने दृष्टिकोण अब त्यो चाहिँ के हो म बुझ्दिनँ। अब अमेरिकाले अहिले यो सहयोग दियो, यो त अनुदान दिएको छ, ऋण पनि होइन, अनुदान दिएको छ। ऋण भए तेरो ऋण बोक्दैनौँ जा भन्नुहुन्थ्यो। चाइनिजहरूले ऋण दिए, अहिले पनि दिन्छु भन्छन्। अब कति खरब ऋण दिने अरे यो बाटो के अरे रेल ल्याउनलाई दिने, रेल ल्याइदिने, तर ऋणमा हामीले ऋण लिनुपर्ने होइन। अब त्यो ऋण त्यसबाट यो त्यो ऋणबाट यो रेलले त्यो पैसा उपर गर्छ कि गर्दैन? गर्दैन। नगरेपछि के हुन्छ? श्रीलङ्काको बन्दरगाहको चाहिँ हालत हुन्छ होइन। त्यसले चाहिँ नि चाइनिजले ऋण दिएर बन्दरगाह बनायो, त्यो बन्दरगाहबाट आम्दानीबाट चाहिँ नि ऋण तिर्न उसले सकेन। नसकेपछि के भयो? चाइनाले नै 99 वर्षको लागि आफ्नो उसमा लिइदियो। अब हामीले पनि त्यसै गरी गरिकन उसैलाई बुझाइदिने हो कि होइन? त्यसो भएको हुनाले ऋणको अनुदान सहयोगलाई अस्वीकार गरेर होइन, अमेरिका साम्राज्यवादी हो, त्यसको अनुदान लिँदा साम्राज्यवादको फन्दामा परिन्छ भनेर हामीले
ज्यू ज्यू।
त्यो अमेरिका साम्राज्यवादी हो, उसको अनुदान लिँदा फन्दामा परिन्छ भनेर हामीले चाहिँ नि अमेरिकाले दिएको अनुदान चाहिँ नलिने, अनि रुस चाहिँ बडा समाजवादी हो, उसले दिएको चाहिँ नि ऋण चाहिँ नि हामीले लिने। त्यो ऋण लिएपछि हुने के? श्रीलङ्काको बन्दरगाहको अध्याय के अरे यो पुनरावृत्ति हुने होइन। भनेपछि हामी ऋण अनुदान सहायता नलिएर ऋणको फन्दामा पाराउन खोजेको हामीलाई अनुदान सहायतालाई अस्वीकार गरेर, अमेरिकाको अनुदानलाई अस्वीकार गरेर चिनको ऋणको फन्दामा हामीलाई पार्न नेपालका कम्युनिस्टले खोजेका हुन् होइन। मेरो चाहिँ नि कम्युनिस्टहरूसँग प्रश्न छ र मेरो कम्युनिस्टहरूलाई अर्को प्रश्न, अर्को चाहिँ नि अभियोग चाहिँ आरोप चाहिँ के छ भने अनावश्यक चाहिँ नि वितण्डाहरू पैदा गरेर जहिले पनि नेपालको विकासलाई रोक्ने मात्रै उहाँहरूको भूमिका। यो अनर्गल नारा लगाएर अनर्गल चाहिँ प्रचार गरेर राष्ट्रवादको चाहिँ नि तथाकथित नक्कली खोल जामना पहिरेर नेपालको विकासलाई रोक्ने उहाँहरूको चरित्र हो। त्यो नेपालको विकास हुन नदिने, उन्नति हुन नदिने, गरिबीमै राखेपछि आफू त्यसमाथि खेल्न पाइन्छ, राजनीति गर्न पाइन्छ भनेर नेपाली जनतालाई गरिबै राख्ने कम्युनिस्टको चरित्र हो होइन। त्यसो भएको हुनाले म यो चाहिँ नि यो एमसीसी अमेरिकी अनुदान यो चाहिँ नि साम्राज्यवादी होइन भनेर म किन भन्छु भने अमेरिकाले नेपालमा औलो उन्मूलन गर्यो होइन। त्यत्रो चाहिँ नि अमेरिकनहरू आएर औलो उन्मूलन गर्थे, जसले गर्दा आज हामी दमौलीमा बस्न सकेका छौँ, आज हामी चितवनमा मधेसमा बस्न सकेका छौँ। हिजो हामी जान सक्थ्यौँ चितवन फाड्न होइन। उन्मूलन गर्यो, एउटा चाहिँ नेपाली जनतालाई एउटा राहत दियो कि अमेरिका आयो त, पल्टन अमेरिकी फौज आयो त, अमेरिकी साम्राज्य अमेरिकाले नेपालमा उपनिवेश जमायो त। नेपालमा चाहिँ नि पिस्कोरहरू आए, शिक्षामा चाहिँ त्यत्रो चाहिँ सुधार गर्यो होइन। नेपालको शिक्षा सुधारमा त्यत्रो योगदान गर्यो। के त्यहाँ अमेरिकी फौज आयो त? अमेरिकाको चाहिँ ऊ चाहिँ कब्जा भयो त, नेपाल उपनिवेश भयो त? भनेपछि एमसिसीको चाहिँ सहायता लिएर प्रसारण लाइन, बिजुलीको प्रसारण लाइन कति सामान्य कुरा छ। नेपालमा उत्पादन भएको बिजुली यो प्रसारण लाइन उहाँदेखिको यहाँ दमौली हुँदै यहाँ चाहिँ बुटवल हुँदै गोरखपुर पुर्याएर होइन, यो चाहिँ नि इन्डिया र बङ्गलादेशलाई नेपालको बढी भएको बिजुली बेचेर आम्दानी लिने कुरा। नेपालको चाहिँ नि त्यो सडक हेरेर दाङतिर जाँदाखेरि कति असिलो बाटो छ कपिलवस्तुबाट, अब एउटै सदरमुकाममा जानलाई कति गाह्रो हुन्छ अब त्यहाँका जनतालाई। त्यो बाटो विस्तार गरेर सुरक्षित बनाइदिन्छु, त्यहाँ त्यत्रो दुर्घटना हुने ठाउँलाई सुरक्षित हुँदा नेपाललाई के नोक्सान?
अब नेपालमा सडक सम्भार राम्रो सडक बनाइदिएर, सुरक्षित सडकहरू बनाइदिएर, नेपालको विद्युत उत्पादन भएकोलाई प्रसारण लाइनबाट लगेर बेच्ने बजारमा पुर्याइदिने व्यवस्था गरिदिएर अमेरिकाले के नेपालको लागि अहित गर्यो त? नेपालको हित गर्नलाई दिएको यस्तो उदारपूर्ण सहयोग अमेरिकी जनताको यो उपहार हो। यो चाहिँ अमेरिकी जनताले कुनै चाहिँ नेपालको लागि चाहिँ नि अर्को चाहिँ एउटा के अरे हेर्दा राम्रो खाँदा चाम्रो चाहिँ नि नेपाली के अरे यो ऋण चाइनिजहरूले लगाएको जस्तो यो होइन भनेर हामी भन्न सक्छौँ। किनभने अमेरिकाले कहीँ पनि विश्वमा उपनिवेश बनाएको छैन। कुनै पनि मुलुकमा अमेरिकाले युरोपले बनायो, बेलायतले बनायो, फ्रान्सले बनायो, तर अमेरिकाले त बनाएको छैन। अमेरिका त उपनिवेशवादी देश होइन, होइन? त्यसो भएको हुनाले अमेरिकाको उपनिवेश हुन्छ भनेर ब्रिटिस इस्ट इन्डिया कम्पनी जस्तो आयो भनेर चाहिँ अहिले यहाँ हल्ला फजाउने होइन, यो चाहिँ नि गलत सरासर अनर्गल प्रचार हो। त्यसो भएको हुनाले यस्तो अनर्गल प्रचारको भ्रममा कोही पनि पर्नु हुँदैन र चाहिँ नि हामीलाई उनीहरूले उदारतापूर्वक दिएको एउटा चाहिँ नि यो अनुदान होइन। अब त्यसमा फेरि के छ, अमेरिकनको के हुन्छ, केही पनि छैन। ठेक्का अन्तर्राष्ट्रिय के गर, कसलाई ठेक्का दिन्छौ देऊ, कसको सामान किन्छौ किन, कसका इन्जिनियर ल्याउँछौ ल्याऊ, कसले गर्छौ गर, यहाँ हाम्रो केही इन्ट्रेस्ट छैन। हाम्रै इन्जिनियर ल्याऊ, हाम्रै चाहिँ नि सामान किन, हाम्रै मान्छेलाई काम गर्न देऊ। अमेरिका त भन्दैन। चाइनिजहरूले के भन्छन्, उनीहरूकै मान्छेलाई काम दिने गर्ने। यो पोखराको एयरपोर्टमा के गर्यो होइन, उनीहरूलाई नै काम दिनुपर्ने, पैसा जति सबै फेरि ऋण हाम्रो नाउँमा, पैसा फेरि उनीहरूले लाने। यो र यो कति तुलना भयो? यो दुईटाको तुलना गर नेपाली जनता होइन। चिनले दिएको ऋण र अमेरिकाले दिएको अनुदानको तुलना नेपाली जनताले अब गर्नुपर्छ। यो तुलना आँखा चिम्लेर नेपाली जनता त्यसै ढुङ्गा हान्दै हिँड्न हुँदैन। कम्युनिस्टको प्रोपोगन्डामा कम्युनिस्टहरू प्रोपोगन्डाको सिपालु छन्। प्रोपोगन्डा गर्न, कुरा भए नभएका कुरा फुदा बसेर बोल्न। अब चाहिँ नि हाम्रो पार्टीलाई, मेरो सभापतिलाई पनि, मेरो पार्टीलाई पनि मेरो कम्प्लेन छ, किन एमसीसी पास गर्छु भन्ने, यसको विरुद्धमा जनमत चाहिँ यत्रो बनाएका छन् कम्युनिस्टहरूले, त्यसको पक्षमा जनमत बनाउने कुरा चाहिँ नि मेहनत नगर्ने, यो के चाला हो? तपाईँका मन्त्री किन बोल्दैनन्? तपाईँका महामन्त्री किन बोल्दैनन्? तपाईँका पदाधिकारी किन बोल्दैनन्? सभापति के गर्नुभएको भन्ने मेरो सभापतिलाई पनि मेरो आरोप छ होइन। उहाँको पनि यो कमी कमजोरी हो। त्यस कारण सत्य कुरा ल्याउन सक्नु पर्यो, भन्न पर्नु पर्यो, यो कुरा हो भनेर। मैले त गठबन्धनका नेताहरूलाई भने, ल एउटा दफा देखाउनुहोस्, एउटा धारा देखाउनुहोस्, कुन धाराले नेपालको राष्ट्रिय हितमाथि आघात पुग्छ होइन, एउटा धारा देखाउनुहोस्, यो अमेरिकाको चाहिँ रणनीतिमा फस्छ नेपाल। त्यसकारण त्यत्तिकै प्रोपोगन्डा गरेर तपाईँहरूले हल्ला फिजाएर अहिले चाहिँ नि अमेरिकाबाट नेपाललाई टाढा, प्रजातान्त्रिक विश्वबाट नेपाललाई अलग पारिदिएर ल र कम्युनिस्टको पोल्टोमा हाल्ने होइन, चिनको पोल्टोमा हाल्ने कुरा चाहिँ डेमोक्रेटले सहन सक्छन्, मान्न सक्छन्। त्यस कारण चाहिँ यो गलत कुरा हो भनेर चाहिँ नि मैले सबैलाई, मेरो कम्युनिस्टलाई नि भनेको छु, केपी ओलीलाई पनि मेरो त्यही हो, तिमी भाग्न पाउँदैनौ, ओली भाग्न पाउँदैनन्, एमाले भाग्न पाउँदैन। एमसीसी पास गर्ने कुरामा एमालेको भूमिका सक्रिय भूमिका हुनुपर्छ। एमाले चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष लटर पटर एमाले गर्न पाउँदैन। एमाले एमसीसीको केसमा लटर पटर गर्न पाउँदैन। उसले सोझै चाहिँ आएर चाहिँ एमसीसी पास गर्ने भूमिका खेल्नुपर्छ र पास गराउनुपर्छ। ओली पास गर्ने कुरामा ओलीले शेरबहादुरलाई साथ दिनुपर्छ एमसीसी पास गर्ने कुरामा होइन। मेरो कुरा त के हो होइन, आफ्नो स्वार्थको लागि पार्टीलाई पनि जोखिममा हालिदिने, प्रजातन्त्रलाई पनि जोखिममा हालिदिने, यो राष्ट्रैलाई जोखिममा हालिदिएर कहाँ कहाँबाट सञ्चालित हुने मान्छे होइन म। व्यक्तिसँग मेरो कुनै कसैसँग कुरा गर्नु छैन, मेरो कुरा त्यति हो। अब उहाँले चाहिँ असाध्यै चाहिँ बाबुले कुरो प्रब्लम राख्नुभयो, एमसीसी गठबन्धन होइन, दुईवटा कुरा। एमसीसी र गठबन्धनको बारेमा उहाँले चाहिँ ठ्याक्कै जोडेर के हो त, अब एमसीसी र गठबन्धन सँगै जाने हो कि एमसीसीलाई चाहिँ गठबन्धनले सम्झौता गर्ने हो कि गठबन्धनसित एमसीसीले सम्झौता गर्ने हो कि होइन, अथवा के रिलेसन हुन्छ यिनको, यो सबै कुरा जिज्ञासा अहिलेको वास्तवमा अहिलेको वायुमण्डलमा घुमिरहेको कुरा त्यही नै हो। त्यही त मैले प्रदीपलाई खोजिरहेको छु यार। म यहाँ गठबन्धनको मिटिङमा जाँदै थिएँ अलि अगाडि, त्यही दिन मेरो यहाँ नाति पर्ने एउटा केटो चाहिँ नि गएछ। अनि मसँग गाडीमा बसेर, गाडीमा मैसँगै बसेर गयो। अनि पछाडि के भन्छन्, ए हजुरबा यो गठबन्धन त यो एमसीसी त एकदम नामै लिनु हुँदैन है, एमसीसीको नाम लिएर गाउँमा गयो भने खत्तम, चुनाव चाहिँ सबै हारिन्छ भन्छ बा। अनि मैले भने ए बाबु किन हो त नि, के कारणले एमसीसी खराब हो तँलाई थाहा छ भने, त्यो त थाहा छैन तर एमसीसीको नाम लिन सकिँदैन, उसले त्यही भन्यो। निजगढमा गएँ होइन, निजगढमा गएँ, एउटा चाहिँ मिना लामा भन्ने हाम्रो कार्यकर्ता थिइन् बिचरा। अनि बहादुर नेपालहरू हामीहरू चाहिँ एयरपोर्टको उसमा गएका हगि, र नगरपालिकाले चाहिँ नि हाम्रो नगरपालिकामा एकछिन चिया खान आउनुहोस् भनेर नगरपालिकामा चिया खान गएको बेलामा हाम्रो साथीहरू पनि त्यहाँ जम्मा भएको थिए म गएको हुनाले। अनि त मिना लामा भन्ने एकजना हाम्रो पार्टीको कार्यकर्ता, सक्रिय कार्यकर्ता हुन् बिचरा महिला, चुरुक्क उठेर ल है म काङ्ग्रेस हो तर यो एमसीसी हुन्न, खबरदार एमसीसी भन्नु। ल यस्तो बनाइसकेका, सुन्नुहोस् है म भन्छु,
जनतासम्मलाई त कम्युनिस्टले उ गर्यो, बनाउनु गर्यो, प्रचार गर्यो।
जहिले पनि त्यही हो।
काङ्ग्रेसका एकदमै माथिल्लो लेभलका नेताहरू पनि एमसिसीको विरुद्धमा लाग्नु भन्ने कुरामा त त्यो त कम्युनिस्टलाई मात्रै अब नङ्गलो बच्चामा त्यसमा बहकियो भन्ने कुरा त अलिकति वैज्ञानिक राम्रो एमसिसीभित्र केही राजनीतिक विपरीत मुद्दाहरू पनि छ कि भन्ने कुरा हो।
कम्युनिस्टको बाढीमा बग्ने, कम्युनिस्टले फैलाएको अफवाहको बाढीमा बग्ने यो चरित्र नेपालको है, के गरेको म त खानु
जे लिनुपर्छ।
यो कुरा चाहिँ नि होइन, मैले चाहिँ नि अब नलुकाइकन भन्नुपर्छ है, गठबन्धन टुट्न सक्छ तर अब कस्तो हुन्छ गठबन्धन टुटेपछि भनेर अहिले भन्न सकिँदैन। किनभने काङ्ग्रेसले चाहिँ सिधै चुनावमा जान पनि सक्छ, ओलीसँग के छ चुनावमा जाने, ल हामी एक्लै जान्छौँ चुनावमा होइन, लड्छौँ, चुनाव घोषणा गरिदिने, चुनावमा जाने पनि गर्न सक्छ। किन ओलीसँग सरकार तालमेल गरेर चलाउनु पर्यो? तालमेल गरेर चलाउनेतिर लाग्दै नलाग्दै सिधै चुनावमा जाने, अनि चुनावमा जनताले गर्छ फैसला। यदि चाहिँ नि प्रचण्ड माधव नेपालले एमसिसीमा सहयोग गर्दैनन् भने सिधै चुनावमा जान पनि सक्छ अथवा सरकारको लागि तालमेल मिलाउन पनि सक्छ, त्यो त सेकेन्डरी कुरा हो।
त्यही चुनावमा जाने कुरामा नि यहाँ अहिले मेरो प्रश्नको उत्तर अलिकति आएन जस्तो लाग्यो।
तर के हुन्छ त्यो पछि छ।
चुनावमै जाने जस्तो कुरामा पनि यो वैशाख 30 को चुनावलाई पछि सारेर यो बजेट ल्याइसकेपछि जेठ 15 पछि एमाले र कङ्ग्रेसको नेतृत्वमा त्यसरी जाने भन्ने नयाँ सहमति हुन लाग्यो।
त्यो व्यवहारिकता होइन, त्यो व्यवहारिकताको कुरा गर्दै जाँदा निर्वाचन आयोगसित सल्लाह गरेर कुन मितिमा संसदको र चाहिँ प्रदेशको चाहिँ स्थानीय तहको चुनाव होइन एकैचोटि गर्न सकिन्छ कि होइन, के हुन्छ त्यो त व्यवहारिक कुरा मिलाउने कुरा बेग्लै हो बाबा। अहिले किन त्यसमा जाने, अहिले त मूल फन्डामेन्टल कुरामा जाउँ न पहिले। यो गठबन्धन रहने कि नरहने, एमसीसी पास हुने कि नहुने, सबै चाहिँ नि उसमा एक ठाउँबाट प्रवेश गरेपछि फेरि त्यही ठाउँबाट फर्केर आउनु नपर्ने कसरी बनाउने भन्ने चिन्ताले मैले चाहिँ त्यहाँबाट त्यहाँसम्म गएपछि त्यहाँबाट घुमेर आउने होइन, यहाँबाट बिर्लुङकोट उक्लेपछि त के अरे क्याबिन उक्लेपछि फेरि क्याबिन पोखरी छाप पुगेर फेरि क्याबिनबाटै आउनु नपर्ने गरेर बाटोलाई लगेर पल्ला छेउमा जोडेर फेरि घुमेर आउने है। यस्तै रिङ रोडै रिङ रोडको चाहिँ नि यो जिल्ला अनि यातायातको यो कनेक्टिभिटी, यसलाई चाहिँ पहिलो मैले प्राथमिकता दिएको हो। म त पञ्चायतकै पालादेखि सडक निर्माणको काममा, यही ब्यास मार्ग निर्माणको काममा म र लेखनाथ अधिकारी नै हो, हामी आफै चाहिँ नि कुटो कोदालो बोकेर पनि हिँडेको, जनतासित पञ्चहरू चाहिँ नि यहाँ बसेर गफ गर्थे, तर हामी जनताको साथमा थियौँ।
कोदाली खाने, कोदाली खाने।
यसरी यो विकासको जग मैले बसाएको हो। यो जिल्लामा विद्युतीकरण, यो जिल्लामा शिक्षा, सारा चाहिँ कडुसको छानाले छाएकालाई जम्मै टिनको छाना, शिक्षाको स्वास्थ्य चौकीहरू, स्वास्थ्य ऊहरू, हस्पिटल ठुलो बनाउन अझ योजना मेरो अगाडि छ। त्यसकारण चाहिँ नि मैले शिक्षामा, स्वास्थ्यमा, यातायात।
अब आउने सङ्घीय निर्वाचनमा हजुरको उम्मेदवारी रहन्छ कि रहँदैन?
के अरे
उम्मेदवारी रहन्छ
अब आउने संविधानमा हजुरको उम्मेदवार रहन्छ कि रहँदैन भन्ने कुरा आयो सङ्घीय निर्वाचन।
सङ्घीय निर्वाचनमा।
हेर्नुहोस्, मैले जे काम गर्छु नि जनताको सेवामा, त्योसित कुनै पद सम्बन्धित हुँदैन।
एउटा मिटिङमा छुट्टी के छ?
कुनै पदसित सम्बन्ध राखेर म काम गर्ने मान्छे होइन। म त गीताको कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, म कर्ममा विश्वास गर्ने मान्छे हो। म कर्म गर्छु, गर्दै जाँदा कहाँ पुगिन्छ पुगिन्छ।
सकियो बाबु।
त्यसपछि मैले सुरु गरेका सबै कुरा अलपत्र रहे। यही बुद्ध सिंह मार्ग हेर्नुहोस्, त्यत्रो करोडौँको काम भएको थियो, त्यो अलपत्र। त्यसो भएर त्यो सबै अलपत्र भएका छन्। अब म अहिले नयाँ ढङ्गले यो जिल्लाको विकासलाई काँचुली फेर्न चाहन्छु। तनहुँको विकासमा म काँचुली फेर्न चाहन्छु र म अब दुई चारवटा मेरा प्रोजेक्टहरू छन्, ती प्रोजेक्टलाई अगाडि बढाएँ भने तनहुँ चाहिने दुनियाँमा नेपालका चाहिँ सबै जिल्ला मध्येमा एउटा चाहिँ उत्कृष्ट, सबैभन्दा चाहिँ विकासको नमुना यो जिल्ला बन्न सक्छ। अहिले मेरो आजको कार्यक्रम मेरो के छ भने मादी मर्स्याङ्दी सडक हेर्नुहोस्, यो चाहिँ नि ठुला तिनवटा फाँटहरू तनहुँका, एउटा चाहिँ नि फाउँदी फाँट, एउटा सिउँदी फाँट, एउटा कलेस्ती फाँट, तिनवटा फाँटलाई जोड्ने एउटा चाहिँ नि बाटो मादी मर्स्याङ्दी सडक, मादीबाट मर्स्याङ्दी जोड्ने त्यो सडक बनाउनको लागि म आज त्यहाँ जाँदैछु त्यसको निरीक्षण गर्न। त्यसको 40 करोडको चाहिँ नि टेन्डर अहिले अब 2-4 दिनमा निस्कँदैछ, त्यसमा काम हुँदैछ। त्यो बहुवर्षीय योजना हो। त्यो चाहिँ एउटा ठुलो यो पृथ्वी राजमार्ग जत्रै ठुलो सडक बन्छ, वारपार एउटा त्यो बन्दैछ। अनि मैले त्यस्तै चाहिँ ठुला चाहिँ सडक यो बुद्ध सिंह मार्गलाई लगेर ब्याससँग जोडेर के अरे यो लोकमार्ग पहाडी के अरे मध्य पहाडी लोकमार्गसँग जोड दिने होइन। यहाँबाट चाहिँ उसबाट उठेर आएर ती लोकमार्ग हुँदै अहिले यो पृथ्वी राजमार्ग बनाउने अवस्थामा डिस्टर्ब नहोस् भनेर सामानहरू सारा चाहिँ नि त्यहाँबाट लोकमार्गबाट चाहिँ नि पोखरा पुग्ने बस ट्रकहरू सारा चाहिँ नि त्यो पनि अब अहिले कल्पना हुँदैछ र ठुलो सडक बन्दैछ ब्यास मार्ग पनि होइन। त्यसबाट चाहिँ नि यो पनि छ। अब त्यस्तै चाहिँ श्रृङ्गपथ उता बन्दैछ ठुलो। त्यसपछि अर्को चाहिँ यता त्यो भिमादबाट उक्लेर डेढगाउँबाट चाहिँ नि अगाडि बढाउने, डेढगाउँ छेडेर चाहिँ नि अब ठोरी उता के अरे के भन्छ त्यो,
त्रिवेणी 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 लाने हो।
होइन त्यो भन्छ नि हाम्रो तीर्थ के हो त,
होइन, उता त्रिवेणी लाने हो यहाँबाट, त्रिवेणी हो।
त्रिवेणी जोडिदिने, इन्डिया जोडिदिने।
नेपाली टेन्डर भइसक्यो 40।
इन्डिया र पाकिस्तान जोड्नलाई इन्डिया र चाइना जोड्ने मेरो संविधान बनाउँदैखेरिमा मैले नेपाल गण्डकी प्रदेश चाइनासित पनि इन्डियासित पनि दुइटैसँग जोडिनुपर्छ भनेर त्यसलाई यता पारेको। अब त्यसलाई सडक नै जो कनेक्टिभ गरिदिएर यहाँ सुरुङ खनेर चाहिँ स्वाट्टै लगेर तुरुन्तै चाहिँ नि गर्ने। यसरी यो जिल्लालाई अब चाहिँ यहाँका सबै सडकहरूलाई अब कालोपत्रे बनाउने, यहाँका शिक्षण संस्थाहरूलाई सुधार गर्ने, यहाँका स्वास्थ्य चौकीहरूलाई सुधार गर्ने, यहाँको ठुलो हस्पिटल बनाएर सबै मान्छे यहाँका मात्रै होइन विदेशी पनि उपचार गर्न आउने ठुलो हस्पिटल बनाउने। अब यो सबै मेरो चाहिँ योजनामा म अब प्रवेश गरेँ। अब यो जिल्लाको विकासको चाहिँ नि एउटा काँचुली फेर्नको लागि मेरो अभियानको सुरुवात आजदेखि हुन्छ।